मलाई चक्लेट दियो, फकायो अनि लग्यो भनेर भन्यो।
बुढालाई पनि नभन्नु, कसैले पनि नभन्नु भनेर धम्की दिइरहेको रहेछ यसलाई।
पटक पटक नै गरेको। थाहा पाउनु चाहिँ पहिल्यै थाहा पाएको यो घटना चाहिँ मैले डरले कसैलाई पनि भनिनँ।
हामी छोरा मान्छे देख्नै हुँदैन उसलाई, उसको माइन्डमा इफेक्ट भइसक्यो कि छोरा मान्छे पटक्क देख्ने।
त्यही त।
म अब उसको बाबु खुद मसँग आउँदैन, झ्यामिँदैन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज हाम्रो टिम चाहिँ यस्तो घटनाबारे कुरा गर्न गइरहेछ, जुन घटनाबारे सुन्दा पनि हामी एकदमै अचम्म हुन्छ, हाम्रो जिङै सिरिङ्ग हुन्छ। 7 वर्षीय बच्चालाई कसैले शोषण गर्छ भनेर सोच्न सक्छौँ त? जुन चाहिँ हामीले सोच्न पनि सक्दैनौँ। जब 7 वर्षीय नानी जो चाहिँ आफ्नो आमासँग स्कुल बिदा भएको बेला आफ्नो आमासँग साथमा साथ दिनको लागि उहाँ काम गर्ने ठाउँमा जानुहुन्छ र काम गर्ने ठाउँमा एउटा मालिकले 7 वर्षीय बच्चालाई शोषण गर्छ भन्ने सुन्दा पनि एकदमै अचम्म लाग्छ र जिउ पनि एकदम सिरिङ्ग हुन्छ। यसै घटनाबारे चाहिँ आज हामी कुरा गर्न आएका छौँ। नानीको बुवा र आमा हुनुहुन्छ हामीसँग। बुवा चाहिँ बाहिर विदेश बस्नुहुन्थ्यो, दुःख गर्नुहुन्थ्यो, छोराछोरीलाई केही पढाउँ, केही राम्रो शिक्षा दिउँ भनेर चाहिँ उहाँ चाहिँ बाहिर विदेश जानुभएको थियो। र यो घटना सुन्ने बित्तिकै चाहिँ उहाँ चाहिँ अहिले नेपाल फर्किनु भएको छ। उहाँको बुवा पनि आज हाम्रो साथमा हुनुहुन्छ र आमा पनि हुनुहुन्छ। यस घटनाबारे हामी थप जानकारी लिन आइरहेका छौँ, उहाँको घरमै छौँ। अहिले उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। स्वागत छ अरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
नानीको अवस्था कस्तो छ अहिले? नानीलाई चाहिँ
अहिले नानीको अवस्था चाहिँ अहिले दुख्यो पोल्यो भनिरहेको अवस्था देखिरहेछ।
अहिले पनि नानीले दुख्यो पोल्यो भनिरहेको छ।
हजुर।
बुवा हजुरको नाम भनिदिनुहोस् न।
विष्णुराज माझी हो मेरो।
हजुर बाहिर विदेश बस्नुहुन्थ्यो है, कति दिन भयो हजुर आउनुभएको?
हजुर हजुर, म 2 दिन भयो आज।
2 दिन भयो।
हजुर, साउदी अरब।
कुन चाहिँ देश बस्नुहुन्थ्यो? साउदीमा बस्नुहुन्थ्यो। यो खबर सुनेपछि चाहिँ हजुर आउनुभयो।
हजुर, यो खबर
हामी चाहिँ यो घटनाबारे अझै जानकारी लिन चाहन्छौँ होइन, यो घटना चाहिँ कसरी भयो? तपाईँ चाहिँ होइन काम गर्ने ठाउँमा यो घटना घट्यो भनेर सुनेको थियौँ है, यसबारे हामीलाई भनिदिनुहोस् न।
दुइटै बच्चा सँगै लान्थेँ माथि त्यो घरमा। अनि त्यसपछि म अब त्यो 7 वर्ष बच्चालाई त्यस्तो हुन्छ भने के थाहा, मलाई थाहा भएन। अनि पछि मैले यस्तो थाहा पाउँदा चाहिँ नानीले मम्मी तपाईँ कहाँ काम गर्नु जानुहुन्छ भन्दाखेरि म तल पनि जान्छु अनि त्यहाँ पनि जानुहुन्छ भने जान्छु नि भने किन भने मलाई त्यो अङ्कलले यस्तो यस्तो गर्नुभएको नि भने किन कहिले भने मलाई चक्लेट दियो, फकायो अनि लग्यो भनेर भन्यो। अनि त्यसो सुन्दा पनि म चुप लाएर बसेँ होइन। अनि पछि दिदीलाई त्यो पछि नानीले 4-5 दिन त्यो घटना भइसकेपछि नानीले मलाई यस्तो पोल्यो दुख्यो भन्यो। त्यसपछि अनि मैले त्यो दिदीलाई पनि सुनाएँ, दिदी दिदी मेरो नानीको त यस्तो भइरहेछ भन्दाखेरि कहिले भने हिजो अस्ति नै भएको रहेछ भनेर भन्दाखेरि दिदीले नानीलाई पनि सोध्यो, नानी हो अङ्कलले गर्नुभयो हो भनेर भन्यो नानीले पनि। त्यसपछि छोराले थाहा पायो, छोराले पनि कुट्यो, कुट्न चाहिँ बाउलाई कुट्नु चाहिँ कुट्यो होइन। त्यसपछि भोलिपल्ट फेरि नानी लिएर आऊ भन्यो, खुट्टा पनि ढोक्नु लाग्यो।
कुन चाहिँ ठाउँमा र त्यो नाम पनि भनिदिनुहोस् न खुलेर।
मिलिजुली चोक, राजु खरेल।
राजु खडेल। कति वर्षको हुनुहुन्थ्यो उहाँ?
हजुर, 55।
55 वर्षको मान्छेले 7 वर्षको बच्चालाई।
हजुर।
यो घटना चाहिँ कस्तो नानीलाई एकपटक मात्र भएको हो कि होइन?
यो घटना देख्दा चाहिँ पटक पटक नै गरेको।
कतिचोटि नानीलाई सधैँ स्कुल बिदा भएपछि कति दिन लिएर जानुभएको छ हजुर?
नानीलाई त अब स्कुल बिदा भएपछि यस्तो अब कहिले त 8-9 दिन 10 दिन बिदा हुँदाखेरि त्यतिखेर
लिएर गएको रहेछ। लिएर गइसकेपछि अनि त्यस्तो घटना भएर रहेछ होइन। अनि खास चाहिँ यिनीहरूले पहिले नै अब मेरो वाइफले त्यसो भनेको भएदेखि चाहिँ यो घटना लुक्नु पाउँदैन थिएन। पुलिस प्रशासनबाट पनि चाँडोभन्दा चाँडो हुन्थ्यो, यता मिडियातर्फबाट पनि गर्ने काम मिडियाले गरिहाल्थ्यो, अलिकति छिटो हुन्थ्यो। अब यो अलिकति ढिला भएपछि अलिकति ढिला हुने सम्भावना बढिरहेको छ होइन। अरू त त्यही हो।
तपाईँले जब त्यो सुन्नुभयो नि नानीले त्यो घटनाबारे तपाईँलाई भन्नुभयो, तपाईँले त्यतिखेरै त्यो कुराको एक्सन लिनुभयो कि भएन कि के गर्नुभयो त्यो टाइममा चाहिँ?
मैले चाहिँ त्यसो भने अब त्यसो गरेँ होइन। थाहा पाउनु चाहिँ पहिल्यै थाहा पाएको यो घटना चाहिँ मैले डरले कसैलाई पनि भनिनँ। दिदीहरूले तिम्रो बुढोले पनि नभन भनेर भन्नुभयो त्यो दिदीले।
तपाईँ डराउनु भएको कारण चाहिँ के उताबाट धम्कीहरू आएको थियो कि?
धम्की ढबाइदियो उसको हजुरआमा मर्छु को आमा मर्छु भन्यो त्यो उनीहरूले।
अझ उनीहरूले नै तपाईँलाई धम्की दिएको थियो मर्छु म भनेर?
हजुर हजुर, त्यसो भन्नुभयो। अनि मैले केही पनि भनिनँ डरले। अनि पछि अनि त्यसो गर्दाखेरि चुप लाएर बसेँ। अब अहिले चाहिँ अब नानीले दुख्यो पोल्यो भन्दाखेरि नानीको त्यो देखेर पनि मलाई कस्तो भयो। अनि त्यसपछि त्यसो हुँदा पनि म काम गरिरहेको थिएँ। एक दिन दुई दिन चाहिँ मैले गइनँ। अनि त्यसपछि अनि दिदीले मैले त्यो 20,000 पैसा पनि दिएको थिएँ होइन।
20,000 पैसा दिँदाखेरि दिदी मलाई पैसा चाहियो भन्दाखेरि मलाई धम्की देखायो क्या। त्यही हुनाले।
तपाईँले अझै आफ्नै, तपाईँ त्यो ठाउँमा काम पनि गर्नुहुन्छ, तपाईँले उल्टो आफै सापट पनि दिनुभएको थियो 20,000।
अनि काम गरेको पैसा 2 महिनाको दिएको छैन, अनि 5 महिनाको सुत्केरी स्याहारेको दिएको छैन।
अहिलेसम्म तपाईँले पैसा नै पाउनु भएको छैन त्यत्रो काम गर्दा पनि।
उल्टै 20,000 लगेछ। त्यही पैसाको न्युले बाँध्दाखेरि सबै मेरो सामान लिएर आऊ, मोबाइल they, अनि त्यो चुलो ग्यास हुन्छ नि त्यो ग्यास लिएर आऊ रे, पुरानो लुगा लिएर आऊ भनेर भने उल्टै ठर्कायो। त्यसो भन्दाखेरि सबै मेरो पुरानो लुगा सबै त्यो थोत्रे मोबाइल अनि त्यो चुलो लिएर आऊ अनि मात्रै तिम्रो पैसा हुन्छ भनेर भने।
आफूले दिएको सामान पनि मागिरहनु भएको थियो उहाँले।
त्यो पुरानो लुगा सबै लिएर आऊ अनि मात्रै हुन्छ भनेर भने। पैसा माग्दा त्यो 20,000 पैसा माग्दाखेरि चाहिँ जहिले पुग्छ उहिले दिउँला म तिम्रो पैसा भनेर उल्टै धम्की देखायो।
तपाईँले त्यो 20,000 चाहिँ किन के को लागि दिनुभएको थियो खास गरी?
खै सापट मागिरहेको थियो, अझ 50,000 मागिरहेको थियो, 20,000 मात्रै दिएको।
तपाईँ त्यो ठाउँमा काम गर्नुहुन्छ, उल्टो तपाईँसँग नै उहाँहरूले पैसा मागिरहेको थियो।
हजुर।
कति वर्ष भयो हजुरले त्यो ठाउँमा काम गर्नुभएको?
त्यहाँ काम गरेर 1 वर्ष हुन लागेको थियो।
एक वर्ष भयो। एक वर्षमा तपाईँ त्यति नजिक हुनुभयो, त्यति चिन्नुहुन्थ्यो उहाँहरूको फ्यामिली सबैजनालाई, बानी व्यवहार के कस्तो थियो?
अब मलाई त याद भएन, त्यस्तो गर्दैन होला भनेर याद भएन। म त काम गर्थेँ आउँथेँ, त्यो दिदीहरूसँग मात्रै बोल्थेँ, त्योसँग चाहिँ बोल्न थिइनँ म।
हजुर।
काम परेको बेला मात्रै यस्तो बोलेँ, नत्र भने बोल्दैन।
जुन तपाईँले भन्नुभयो, जुन चाहिँ जसले यो घटना गर्नुभएको छ होइन, उहाँ चाहिँ 55 वर्षको भन्नुभयो, के चाहिँ काम गर्नुहुन्थ्यो उहाँले?
केही पनि काम गरेको थिएन, घरमै बस्ने।
खालि घरमै बस्ने।
दिदी चाहिँ चर्चमा जानुहुन्थ्यो कहिलेकाहीँ शनिबार शनिबार।
त्यो नानीले त्यो घटना भएको टाइममा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म माथि माथि अब उनीहरूलाई तल छोडेर अब के थाहा, मलाई सबैको विश्वास लाग्छ, यो 7 वर्ष बच्चालाई कसले पो के गर्छ भनेर थाहा भएन। अनि माथि अब म चाहिँ लुगासुगा धुने, छतमा गएपछि लुगासुगा धुने, भाँडा धुने गर्थेँ।
हजुर।
अनि उसलाई चाहिँ चक्लेट दिएर यस्तो फकाएछ नानीलाई चाहिँ।
उहाँको श्रीमतीहरू जुन चाहिँ छोरा पनि छ भन्नुभयो है,
छोरा त कहिलेकाहीँ बाहिरै हुनुहुन्थ्यो, बाहिरै बस्छ, अब कता कता घुम्ने त्यही त। अनि 3जना छोरा अनि त्यो आमा अनि उयो।
को को हुनुहुन्थ्यो उहाँको सन्तानमा चाहिँ? तिनजना। को को? कति वर्षको हुनुहुन्थ्यो छोरा चाहिँ?
18, 19 वर्ष, 20 वर्ष।
त्यो घटना सुनेपछि तपाईँले जुन भन्नुभयो नि, पछि तपाईँले नानीलाई यस्तो भयो भने थाहा पाएर तपाईँ जानुभयो, त्यसपछि उहाँको फ्यामिलीहरूले अपराधीमाथि चाहिँ कस्तो एक्सन गर्नुभयो, के गर्नुभयो उहाँको बुवालाई चाहिँ?
उसलाई चाहिँ यसलाई म मार्छु काट्छु भनेको थियो उसको छोराले चाहिँ, अनि उसको हजुरआमा मर्छु भनेर भने। अनि म पनि केही हुँदैन होला भनेर चुप लाएर बसेँ।
त्यो घटना भएपछि पनि तपाईँ दोहोऱ्याएर त्यहाँ काममा जानुभयो?
काम गर्नु जान्थेँ म।
तपाईँमाथि पनि त्यस्तो केही भएको थियो?
3 चोटि चाहिँ त्यस्तो आयो पटक पटक, म भाँडा माझ्दा पछाडि पछाडि, तर त्यस्तो भएन। अनि मैले सोचिरहेको थिएँ अब होस् न त अहिले यसलाई म चुप लाएर बस्छु, अलिक यसले मलाई टच गर्यो भने चाहिँ म यस्तो गर्छु भनेर मैले आँट आएको थिएँ, तर सकेन उसले चाहिँ।
भनेपछि तपाईँमाथि पनि आएको थियो।
हजुर।
जुन चाहिँ यो घटना चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो है, के भनिदिनुहोस्। तपाईँ त बाहिर विदेशमा काम गर्दै हुनुहुन्थ्यो,
मैले पनि यो घटना भएको 3 महिनापछि नै थाहा पाएँ। उहाँ मेरो वाइफले नै भनेको हो होइन। अनि एकजना दिदी हुनुहुन्थ्यो, दिदीले पनि भन्नुभयो। त्यो भन्ने बित्तिकै मैले पुलिस रिपोर्ट गरेँ। पुलिस रिपोर्ट गरिसकेको थिएँ। अनि त्यस पछाडि मैले सिसी दाईलाई फोन गरिदिएँ, मिडियालाई पनि। त्यसरी हो।
ढिला गर्नुभएको जस्तो लागेन दिदीले, किन भन्दाखेरि त्यत्रो शोषण भएर पनि दिदी फेरि दोहोऱ्याएर त्यही ठाउँमा गएर काम गर्न जानुभएछ। छोरीलाई त त्यो गरे गरे शुद्ध आमालाई पनि गर्न आउनु भएछ होइन?
हजुर, त्यस्तो गरेर चाहिँ खास गरी उसले पहिले टाइममै त्यो भनेको भए, मसँग मात्रै यो कुरा फ्ल्याक्स गरेको भए यतिखेर पक्रिसक्थ्यो होइन। अब त्यो भन्दैन मलाई पनि के थाहा नि, अब फोन गर्थेँ म, अब सन्चै यस्तो आरामै त्यही कुरा गर्थेँ। त्यो यो कुरो यस्तो घटना हुन्छ भनेर उनले फोनै गर्दैन थियो, त्यो भन्दै भनेन थियो मलाई। अनि खालि 20,000 पैसा दिनुपर्ने लिनुपर्ने छ यसो यसो कुरा गर्यो, त्यसमा मात्रै उ गऱ्यो भने मैले चाहिँ पैसा किन उ गरेँ भने पछि त्यस पछाडि पो यो कुरा निस्केको त, यो पैसाको न्युबाट उसले।
हजुर।
अनि किन मैले त्यो पनि मैले उसलाई फोकस गरेपछि त्यो भनेको यस्तो यस्तो भएको छ छोरीलाई, यसो यसो गर्यो, पैसा पनि लग्यो भन्ने बित्तिकै अनि मैले मिडियालाई पनि एकचोटि हेरेर बुझिदिनु भनेर मैले भनेको।
तपाईँलाई थाहा थियो उहाँले कुन कुन ठाउँमा कतिवटा ठाउँमा काम गर्नुहुन्थ्यो र काम गर्ने ठाउँको मान्छेहरू कस्तो कस्तो हुन्थ्यो भने तपाईँ उहाँहरूसँग कुरा गर्नुहुन्थ्यो कि हुन्थेन?
म त्यो कुरा गरिदिनु त टाइम पनि हुँदैन थियो मेरो होइन। म यताबाट त विदेश जाने बेलामा म काम गरेको थिएन मेरो वाइफले। जब म गएपछि अनि यहाँ दिदीहरूले अब सबैजना गरेर के त्यत्तिकै बसिरहनु म पनि गरौँ त भन्न थालेर अनि राम्रो ठाउँ छ, राम्रो राम्रो ठाउँ छ भने गर न त भनेर भनेको थिएँ।
हजुर,
मलाई अलिअलि सपोर्ट पनि हुन्छ कि भनेर मैले भनेको थिएँ। तर त्यस्तो हुन्छ भनेर मैले अब 10 मनमा एक मन पनि सोचेको थिइनँ। त्यो भएको।
कति वर्ष बस्नुभयो हजुर बाहिर?
म 16 महिनामा आएको इमर्जेन्सीमा।
इमर्जेन्सीमा अहिले आउनुभयो।
हजुर।
अनि तपाईँले त्यसपछि पुलिस रिपोर्ट गर्नुभयो कि भएन?
पुलिस। अनि त्यसपछि मैले उसको छोरालाई बोलाएको थिएँ होइन। अनि ऊ भन्ने शिविर लाने भन्ने, हामी झन् केएमसी लाने भन्यो। अनि त्यसपछि केएमसीमा लगेपछि त अब स्योर अब यो के भएको भने अब र्यापकै गरेको भने थाहा भइहाल्छ भनेर उनीहरूले अनि फेरि एउटामा चाहिँ लगेको मैले, यहाँ हुँदैन लानुहोस् केएमसीमा, हामी यस्तो काम गर्दैनौँ, तपाईँले उतै लानु केएमसी भन्यो।
हजुर,
त्यसपछि उसले पनि शिविर लाने भन्यो, शिविर भोलि म बोलाउँछु तपाईँलाई भन्दाखेरि हामीले रिपोर्ट गरेपछि मोबाइलै स्विच अफ,
जब तपाईँले रिपोर्ट गर्नुभयो पुलिसमा त्यसपछि उहाँहरूले मोबाइलै स्विच अफ गर्नुभयो।
मोबाइल सबै स्विच अफ।
अहिले अपराधी कहाँ छ?
अब त्यो खै भागिरहेछ मात्रै भनिरहेछ,
तपाईँहरू त्यसपछि उहाँको घर जानुभएको छ कि छैन?
गएको छैन।
घरै जानुभएको छैन।
पुलिसहरूले पनि भन्नुभयो तपाईँहरूले अब फोन सोन नगर्नुहोस्, हामीले खोजिसक्यौँ भनेर भनिरहेछ। बरु धम्की देखायो भने चाहिँ हामीलाई फोन गर्नुहोस् तुरुन्तै भनेर।
त्यसपछि कुनै त्यस्तो फोनहरू आएको छ कि छैन?
आएको छैन, कतैबाट पनि आएको छैन। त्यसपछि हामीले रिपोर्ट दिइसकेपछि आएको छैन।
यस्तो हो, हामी मिडियामा आइसकेपछि र भएपछि तिनीहरूले फोन पनि स्विच अफ गरिदिएको छ होइन। त्यस्तो धम्कीहरू केही पनि दिएको छैन दिनु त।
त्यहाँदेखि
त्यहाँदेखि सबैको फेसबुक एकाउन्ट पनि बन्द छ।
आज 10 दिन।
त्यस्तो आज 10 दिन भइसक्यो यो
उनीहरूले चाहिँ आफ्नो फेसबुक पनि सबै डिएक्टिभ गरेको छ।
डिएक्टिभ गरिसकेको छ तिनीहरूले, क्लोज गरिसकेको छ।
जुन चाहिँ त्यो राजु कँडेल भन्नुभयो है, एक वर्ष तपाईँले काम गर्नुभयो उहाँको घरमा खडेल,
राजु खडेल।
हजुर।
उहाँको चाहिँ व्यवहार कस्तो थियो? तपाईँलाई कहिले लागेको थियो कि यो मान्छेले यतिसम्म गर्छ भन्ने?
अब लाग्नु चाहिँ लागिरहेको थियो मलाई, यस्तो गर्छ भनेर चाहिँ थाहा भएन। तर म बोल्दथिनँ उसित चाहिँ, आफ्नो त्यो अरू दिदीहरूसँग मात्रै बोल्थेँ, त्योसँग चाहिँ बोल्दथिनँ म।
ए,
काम परेको बेला मात्रै यो भनेर भन्थेँ, नत्र भने बोल्दथिनँ। तर माथि नै बसिरहन्थ्यो,
यत्तिकै बसिरहन्थ्यो।
त्यत्तिकै बसिरहन्थ्यो। म भाँडा माझ्ने ठाउँमा उतापट्टि छतमा बसिरहन्थ्यो।
यो घटना भएको चाहिँ कति दिन भयो कि महिना कि?
यो 3-4 महिना भइसक्यो।
3-4 महिना भयो।
मैले कसैलाई भन्न डरले
यस्तो हो, साइड सपोर्ट कसैको भएन त्यतिखेर। अब एउटा छोरी मान्छे मात्रै भयो, अलिकति बाहिर फ्लाक्स हुँदा अब म पनि विदेशमा बा कसैले केही गरिहाल्छ कि भन्ने उसलाई त्यो भयो, डर पनि भएको रहेछ एक त होइन। एक त उसले फ्लाक्स यता फ्लाक्स गरिदिएको भएदेखि यहाँ दाईहरू सबै हुनुहुन्थ्यो, यहाँको थियो नि त, यो 9 नम्बर वार्डको मान्छेहरू थियो, यहाँ मात्रै फ्लाक्स उहाँले गरिदिनु भएको, यहाँ सपोर्ट सबैले हुन्थ्यो नि त्यतिखेर, मिडिया पनि आइहाल्थ्यो, सबै गर्थ्यो। म नभए पनि फ्लाक्स मात्रै उसले यो कुरा यस्तो यस्तो भएको छ है भनिदिएको भए यतिखेर पक्रिसक्थ्यो। त्यो मेन गल्ती भयो उसको, यही गल्ती भयो कि फ्लाक्स गरेर दिँदैन। फेरि यसो धम्की दिएको रहेछ, धम्की दिएपछि अनि झन् डराएर भनेन यसले क्या, त्यो हो।
पहिले अलिकति चाँडै नै त्यति टाइममै होइन तपाईँले केही भनिदिनु भयो भए आज अपराधी चाहिँ समातिसक्थ्यो।
अब म त त्यहीँ काम गर्नु जाने, अब के गर्छ कि भनेर डर लाग्यो। त्यो हुनाले मैले कसैलाई पनि भन्नु। यो पछि चाहिँ अनि यो छोरीले दुख्यो भनेर भन्यो, अवस्था देख्न सकिनँ, त्यो हुनाले।
अनि उहाँको अब चेकअप त गरिरहनु भएको छ है हस्पिटल?
अहिले अब अस्ति रिपोर्ट गर्दाखेरि थापाथली नै लानुभयो त्यो पुलिसहरूले नै लगेर। अब अस्तिको दिन चाहिँ आयो भनिरहेछ, रिपोर्ट आएको छ, ठिकै छ अहिले चाहिँ भनिरहेछ, नर्मल भइरहेछ अब।
रिपोर्ट आएको छ, नर्मल निस्केछ अरे।
अनि अहिले चाहिँ नानीले अब यो अलिक लक्षणहरू पनि देखिरहेछ, नानीकोमा चाहिँ पानी बगिरहेछ जस्तो लागिरहेछ,
ए,
अहिले त्यस्तो भइरहेछ।
दुख्यो भनिरहेछ अहिले सक्दैन, मान्दैन अरूसित पनि, छोरा मान्छे।
दुख्यो भने अनि तपाईँको त्यो अब ठुलो मान्छेको जस्तो अरूसित अब हामी छोरा मान्छेको देख्नै हुँदैन उसलाई, उसको माइन्डमा इफेक्ट भइसक्यो कि छोरा मान्छे पटक्क देख्ने।
त्यही त,
म अब उसको बाबु खुद मसँग आउँदैन, झ्यामिँदैन छोरी
आफ्नै बुवासँग पनि उनी केटा मान्छे देखेपछि।
डराइहाल्ने। जाँदै जाँदैन, स्कुल जानु पनि म मान्दै मान्दैन, म जाँदिनँ जाँदिनँ भन्छ। अब राति सुत्दा पनि तपाईँको छटपट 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 गर्छ, सुत्दैन, सुत्नु त सुत्छ, छटपट गर्छ। अब त्यहाँ सुताएको छ भने यहाँ तल आइपुग्छ छटपट गरेर, अनि त्यो भइरहेको छ। अनि तपाईँको जो अब ठुलो मान्छेको जस्तो त्यस्तो पानीहरू पनि झर्ने त्यस्तो भइरहेछ होइन।
अब त्यसले चेकअप गर्नु पऱ्यो। अब अहिलेसम्म उहाँहरूको उसमा गर्ने
उनीहरूबाट के यस्तो हुन्छ नि, अब हस्पिटलमा लिएर जाने, केही सहयोग गर्ने त्यस्तो केही पनि आएको छैन?
अहिलेसम्म केही उहाँबाट केही पनि भएको छैन। अब यत्रो दिन छ, अब म आएँ भर्खर 2 दिन हुँदैछ होइन। आज म त्यहाँ रिपोर्ट पनि लिन जानु पऱ्यो पुलिसकोमा, त्यो रिपोर्ट हेरेर अनि त्यहाँदेखि आजबाट हस्पिटल लानुपर्ने छ छोरीलाई, हस्पिटल चेकअप गर्ने विचार गरेको छु।
तपाईँले रिपोर्ट गराउनु भएको कति दिन भयो?
आज 10 दिन।
10 दिन भयो। पुलिस प्रशासनबाट के कस्तो के भनेर?
हजुर, हामीले खोज्दैछौँ, भेटेको छैन त्यसलाई भनिरहेछ मात्रै, हामीले खोजिरहेछौँ भनेर भनिरहेछ, त्यति हो।
आश्वासन मात्रै देखाइरहेछ, आश्वासन मात्रै देखाइरहेछ होइन। अनि यो हनुमान ढोकाबाट चाहिँ जति सक्दो छिटो नै हुन्छ, छिटो भन्दा पनि तपाईँको पक्रेपछि कानुनी कारबाहीमा हामी लान्छौँ। अब नपक्रुन्जेलसम्म त्यो भागेर कता जान्छ र त्यसको केस बसी नै राख्छ, नमरुन्जेलसम्म केस बसिरहेको छ त्यसको, एक दिन न एक दिन त पत्ता लागिहाल्छ, नडराउनु भनेर भन्नुभयो हनुमान ढोकाबाट पनि त्यही कुरो भएको छ।
हजुर। जुन चाहिँ त्यो दाइ केही काम गर्नुहुन्न तपाईँले भन्नुभयो, उहाँले पहिला चाहिँ केही काम गर्नुभएको थियो कुनै उसमा?
मैले त केही त्यस्तो म काम गरेदेखि काम गरेको देखेकै छैन मैले।
तपाईँलाई व्यवहार कस्तो गर्थ्यो उहाँ हुन्छ नि, उहाँको वाइफले? बुढा हजुरआमा पनि छ भन्नुभयो, छोरा पनि छ भन्नुभयो।
हजुरआमा चाहिँ उतैको कान्छा छोरामै कुसमा बस्छ अरे होइन। अरू त ठिकै गरिरहेको थियो उनीहरूले त, मलाई त यस्तो अब न फकाएको न के गरेको थाहा भएन मलाई चाहिँ। राम्रै व्यापार गर्थेँ त्यो अनि अब अहिले चाहिँ त्यस्तो सुनेपछि अनि पैसाको कारणले पनि त्यस्तो भयो।
पैसाको कारणले एक त रहेछ, यो पहिल्यैदेखि घटना घटिरहेछ, यस्तो यस्तो गरेर चाहिँ पैसा माग्दा पनि धम्की दिने, अनि त्यो बच्चाको केस म फ्ल्याक्स गर्दा पनि म नभन्, तेरो बुढालाई पनि नभन्नु, कसैले पनि नभन्नु भनेर धम्की दिइरहेको रहेछ यसलाई होइन।
नभन्नु
त्यसो भनेपछि अनि त्यसो भन्दा भन्दै पनि मैले कसैले धम्की दिएछ त्यस्तो छ भने मैले फोनबाट पनि भने, धम्की दिएको छ भने मलाई भन्, म हामी छौँ नि, म छु यहाँ, तैँले तिमीले मैले मलाई भन्नको बारे भन् भनेपछि बल्ल बल्ल भनेको यसले त्यो गरेको
दिदी, तपाईँ जब नानीले अब पोलियो भनेर त थाहा पाउनु भयो नि, जब नानीलाई त्यस्तो भएको रहेछ त्यो दिन थाहा पाएर तपाईँ त्यो घरमा त जानुभयो, त्यो घरमा गएपछि भन्नुभयो नि, त्यो भन्दाखेरि उहाँबाट कस्तो प्रतिक्रिया पायो त्यो घरबाट चाहिँ?
त्यही दिन थाहा पाएको। अब केही पनि भनेन, त्यत्तिकै बिसेक हुन्छ भनेर भन्यो। उसको श्रीमतीले पनि केही पनि भनेन, नभन बुढोलाई भनेर भन्यो।
उहाँले चाहिँ त्यो घटनालाई एकदम नर्मल लिनुभयो, साधारण।
हजुर। अनि म चाहिँ काम गर्थेँ, अब अरू पनि काम गर्थेँ, अब काममा होला नै भनेर यस्तो हुँदैन होला भनेर मैले त्यो नानीलाई सोचेको थिएन। अहिले अब फेरि आएर यस्तो भयो भन्दा फेरि दुख्यो, यस्तो भयो, त्यो अङ्कलले यस्तो गर्नुभयो, मलाई उसैले गरेको हो यस्तो भनेर भन्यो। त्यसपछि मैले देख्नु नसकेर त्यस्तो अवस्था देखेँ।
अहिलेसम्म होइन अपराधीलाई चाहिँ समातेको छैन। यो तपाईँहरूको यो घटनालाई चाहिँ उहाँले एकदमै साधारण लिएर बसिरहनु भएको छ कि छानबिन कम भएको जस्तो लागिरहेछ?
होइन। यस्तो रहेछ नि, उसले चाहिँ कस्तो सोचेर रहेछ भने यो घटना उनीहरूले लुकाउनु खोजेर रहेछ। यिनीहरू अब यिनीहरू गरिब मान्छे हो, यिनीहरूले बोल्नु सक्दैन, बुढो पनि यसको विदेशमा रहेछ त्यो भन्ने सोचेको थियो होला। तर पछाडि अब यो घटना फ्ल्याक्स भयो सबैतिर, मैले फ्ल्याक्स गरिदिएँ थाहा पाउने बित्तिकै, त्यही भएर पनि उनीहरू भागेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब
हामीले जब रिपोर्ट गऱ्यौँ त्यही दिन भागेछ क्या, त्यतिखेर अब पुलिसहरू आएछ, त्यही दिन उनीहरूले भगाएछ जस्तो लागिरहेछ।
जुन दिन तपाईँहरूले रिपोर्ट गरेको उहाँले थाहा पायो त्यसपछि भाग्नुभयो।
हजुर, नत्र भने त घरमै बसिरहन्थेँ
हजुर।
म। त्यहाँदेखि चाहिँ काम छोडेको यो वैशाख 5 गते छोडेँ।
के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ तपाईँ?
अन्तिममा चाहिँ अब हामी देश विदेश सम्पूर्ण अब देश विदेशमा रहनुभएको सम्पूर्णले मलाई सपोर्ट चाहिएको छ अहिले यो घडीमा। मेरो मात्रै छोरी नभएर हामी सबैको छोरी हो, एउटा छोरी सम्झेर तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्ट पायो भने पक्कै पनि अपराधी पक्रिन सकिन्छ भन्ने लागिरहेको छ, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु, अपराधीलाई कडा कारबाही गर्नु।
तपाईँको माग चाहिँ के छ हुन्छ नि, एउटा आमा आफ्नो छोरीलाई त्यस्तो भएको चाहिँ त्यो कम उमेरमै होइन, कस्तो चाहिँ अपराधीलाई चाहिँ कस्तो सजाय होस् भन्ने चाहिँ तपाईँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसले त कडा कारबाही सजाय दिनु होला।
अब कडाभन्दा कडा कारबाही हुनुपऱ्यो त्यसमा होइन। र अब मेरो छोरीको भविष्यको सवाल छ, अब छोरीको त्यस्तो भएको छ, छोरीको लागि पनि उसले केही गर्नुपर्छ, जिन्दगीभरि केही गरिदिनु पर्ने हुन्छ, अब त्यस्तो बनाइसकेको छ, त्यही भन्न चाहन्छु।